आजका यस जोइन्ट इन्डक्सन तथा इन्स्टलेसन सेरेमनीका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व, हाम्रो केन्द्रबिन्दु गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यू, डिस्ट्रिक्ट गभर्नर लायन इन्दु लम्सालज्यू, मञ्चमा आसीन सम्पूर्ण डाइनामिक लायन्स लिडर, सम्पूर्ण लियो भाइ बहिनी तथा सम्पूर्णमा म लायन्स क्लब पोखरा स्मार्ट टाउनको प्रेसिडेन्ट कविता श्रेष्ठको तर्फबाट अभिवादन, लायनवादको अभिवादन। I believe in कर्म। म कर्ममा विश्वास राख्ने व्यक्ति, कर्मलाई पूजा गर्ने व्यक्ति। र एउटा भनाइ छ, सत्कर्मको परिणाम सधैँ सकारात्मक हुन्छ भने कुकर्मको परिणाम कहिले पनि सकारात्मक हुनै सक्दैन। स्पिरिचुअलिटी एन्ड ब्यालेन्स सिट अफ कर्मको फिलोसफी र प्रिन्सिपल अनुसार जसले कुकर्म गर्छ, ढिलो होस् वा चाँडो, उसले कुकर्मको सजाय भोग्नै पर्छ। त्यसैले सत्कर्म गरौँ। तपाईँले गर्नुभएको सत्कर्म कहिले पनि खेर जाँदैन। र साँच्चीकै छातीमा हात राखेर भन्नुपर्दा, नढाँटी भन्नुपर्दा, we serve यो मूल मन्त्रका साथ जुन यो संस्था लागि परेको छ र जुन गौरवशाली इतिहास बोकेको छ, लायन्स क्लब इन्टरनेसनल यो संस्थाको हिस्सा बन्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। साँच्चीकै गर्व लागेको छ मलाई। मेरो क्लब पोखरा स्मार्ट टाउन, म कन्या क्याम्पसको प्राध्यापक पनि भएको नाताले म्यानेजमेन्टका विद्यार्थीहरूलाई पढाउने क्रममा स्मार्ट भनेको के हो त भनेर पढाउँछु। साँच्चीकै स्मार्टको full form S for specific, यसको मतलब निश्चित, एम फर मेजरेबल, यसको मतलब मापन गर्न सक्ने, ए फर एक्युरेट सही, are for reliable, रिलायबलको अर्थ भरपर्दो, विश्वसनीय, सँगसँगै टी फर टाइमली बाउन्ड, निश्चित समय अवधि। साँच्चीकै जुन नाम छ त्यस्तै स्मार्ट बनाउने मेरो योजना पनि रहेको छ र हाम्रो टिम पनि स्मार्ट छ। वेल एजुकेटेड, इन्डिपेन्डेन्ट र स्मार्ट लेडिजको यो स्ट्रङ टिम रहेको छ पोखरा स्मार्ट टाउन। र म फेरि पनि मेरो भिपी, त्यसै गरी ट्रेजरर, सेक्रेटरी जो अहिलेसम्म घरमा साना साना बाबु नानी छ तर पनि म अध्यक्षको सुन्छु कुरा भनेर उहाँहरू बस्नु भएको छ, कृपया उठिदिनु हुन म फेरि पनि उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्ययोजना अनुसार इन्सपायर, इम्पावर सँगसँगै एजुकेट यो स्लोगन सहित महिला सशक्तिकरण यो प्रमुख मुद्दा हामीले बनाएका छौँ। त्यसै गरी आदरणीय डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालज्यूले जुन थालनी गर्नुभएको छ राइज टु इम्पावर, यो नारालाई सफल सार्थक बनाउन म र मेरो टिम मन वचन कर्मले लागि पर्नेछौँ। यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। त्यसै गरी महिला जागरणका लागि महिला अन्तर्गत हाम्रो प्रमुख टपिक रहनेछ शिक्षा, स्वास्थ्य र सशक्तिकरण। स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रम अन्तर्गत हामीले फ्री हेल्थ क्याम्प, त्यसै गरी पाठ्यघर र स्तन क्यान्सरसँग सम्बन्धित विभिन्न अवेरनेस क्याम्पेन पनि गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरी महिला उद्यमशीलताका लागि आत्मनिर्भरता बढाउनको लागि अघि उद्घोष भइसकेको छ विभिन्न उद्घोषणमूलक तालिमहरू र बजारीकरणको लागि विदेशमा धेरै नै पपुलर र नेपालमा त्यति धेरै नसुनिएको फार्मर्स मार्केट यो नयाँ इनिसिएसन गर्ने हामीले एजेन्डा पनि सुरुवात गरेका छौँ। र अहिलेको crying need of the hour, त्यही त विषादीयुक्त तरकारीहरूलाई निरुत्साहित गर्न र महिलाहरूलाई फोकस गर्न, महिला आर्थिक सशक्तिकरण र व्यवसायको गोरेटोतर्फ महिलाहरूलाई उन्मुख गराउनको लागि हामीले व्यावसायिक अर्ग्यानिक कौशिक तरकारी खेती यो तालिम पनि सुरुवात गर्ने इनिसिएसन लिने योजना बनाएका छौँ। सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रचनात्मक कार्यक्रमहरूलाई जोड दिँदै लङ टर्म, रिजल्टफुल र इम्प्याक्टफुल कार्यक्रम गर्ने हाम्रो सोच रहनेछ। र यो होल इयर, वान इयर तालिम, सिप, फेलोसिप र लिडरसिपप्रति समर्पित हुनेछ। हो त, नयाँ क्लब हो, नयाँ सोच छ, नयाँ जोस छ, नयाँ उत्साह छ। त्यसमा पनि हेल्दी, स्ट्रङ अनि साउन्ड क्लब बनाउनको लागि म फेरि पनि हाम्रो डाइनामिक लिडरहरूको साथ।
सहयोग, सक्रियताको अपेक्षा गर्छु। तपाईँहरूको मार्गनिर्देशनले हामीलाई थप ऊर्जा प्रदान गर्नेछ। तपाईँहरूको हौसलालाई हामीलाई ढाडस दिनेछ, आँट दिनेछ। Thank you so much हाम्रो मदर क्लब मिड टाउन। र तपाईँहरूलाई अल्छी लागेको छैन भने म लास्टमा एउटा स्लोगन भन्छु, हुन्छ?
कति कमान्डिङ भन्न कसलाई लाग्दैन।
गरे हुन्छ, गरे हुन्छ, सबैलाई सुन्छ, नगरे केही हुँदैन, कसैलाई छुँदै छुँदैन, नछोई परिवर्तन पनि असम्भव नै छ। परिवर्तनका लागि लायन्स, रचनात्मक परिवर्तनको लागि पोखरा स्मार्ट town. Thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि लायन्स बाद, जय लायन्स बाद। यस पश्चात आफ्नो मन्तव्य राखिदिनु हुन पोखरा इन्जिनियर्स क्लबका प्रेसिडेन्ट, डाइनामिक लिडर जगन्नाथ कोइराला सरलाई म आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.